आइरहेको छ है, पहिलोचोटि कत्ले पऱ्यो होइन। ल अब बोनी भयो, अब जे एउटा पऱ्यो है कुलेखानीमा आएर मलाई। हाम्रो खेम सरको पनि रातिमा पऱ्यो एउटा चुपचुप। ए गजब ओइ। 1.5 किलो टुक्को माछा पर्यो। हामी यता उनीहरू उता भए, अब हाम्रो गाडी र भाइले बिहान बिहान बोनी गरे एउटा। फाइनल्ली मोटे भाइले नि। चप्पल हेर्नुहोस् है मेरो चप्पल।
चप्पल पनि यो कहाँ पाउँछ खोजेर यो चप्पल?
यस्तो चप्पल कहाँ यो? हेलो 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 सबैजनालाई नमस्ते। धेरै पछि आइपुगेको छु फेरि एउटा नयाँ ब्लग लिएर। आजको हाम्रो यात्रा चाहिँ यता कुलेखानीसम्म हो। कुलेखानी मार्को ड्याममा जान्छौँ हामी। पहिला पनि गएको थियौँ, पहिला समात्न सकेन। यसपालि चाहिँ फेरि गएर समातिन्छ कि भन्ने कुरो हो। अहिले यहाँ अब हामी दुईजना चाहिँ आइपुग्यौँ, उहाँ सञ्जय सर। हाम्रो सामानहरू यता रेडी नै छ, दुईवटा ब्याग रेडी छ, रड बाइकमा छ पर। अनि हामी मदन दाईको घरमा छौँ अहिले, भएको छैन, त्यही कुरिरहेको हामीले चाहिँ। एकछिनपछि आएर अब कतिजना हामी 8-9 जना भइन्छ, दुईजना टोली उताबाट झुन्डिसक्नुभयो, अझै लगभग 10 जना जति भइन्छ होला टोटल। हेर्दै गर्नु होला हाम्रो च्यानल, अब नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। प्याक भयो, अब हामी चाहिँ गाडीमा बसेर हामी खिम सरहरूलाई लिन जाँदैछौँ। मेरो बस अगाडि हुनुहुन्छ, यता सञ्जय सरले चलाउँदै हुनुहुन्छ है गाडी।
एक्सपिरियन्स गुरुबा, यही त हो हिजो यही नै हो।
हाम्रो सिनियर गुरुबा। यो पोलमा यतै ठस्या यहीँ रहेछ, पोलै सेतो भन्छ।
भन्ने लोकेसन कता?
त्यताबाट कहाँ बोकेको थाहा
बिर्सेँ नि अस्ति, कता कता छेरा छेरा ल्याएर ढोका त लाउनुपर्छ।
हाम्रो यहाँ अर्को दुईजना टोलीहरू बाहिरै, यता खेम सर, यता हाम्रो काले भाइ,
अलिकति स्कुटी थकाल्नु।
यता। अब सामानहरू हाल्ने, अब उनीहरूको हाम्रो सामान चाहिँ यहाँ पछाडि डिक्कीमा हालिसकेको छ। अब जाने हो गैँडुलाको भाँडा यतैतिर छ।
हामी पनि यहाँ घरबाट हिँड्नु लाग्यो।
ल
अब त्यो बल्खु अब त्यतैबाट आउनु हो, त्यतैबाट आउनु हो। बल्खुमा तपाईँहरू हिँड्दै गरेर बिस्तारै बिस्तारै हिँड्दै गर्नु होइन, हामी यताबाट चढ्छौँ यो भैँसेपाटीबाट चढ्छ उकालो।
चन्द्रगिरीतिरबाट सर्टकट हुन्छ क्या।
कुन भाइ भने तपाईँसँग आउने? को भाइ भने?
ल
ओह्रालीको को त?
यात्रा मार्को कुलेखानीसम्म।
नाम के भन्नु त?
हाम्रो अरू टिम आउँदै हुनुहुन्छ, हामी चाहिँ लागिरहेछौँ।
ए सोम?
चोबार आइपुग्यो अहिले।
ल ल ल
चोबारबाट हामी दक्षिणकालीको बाटो हुँदै जाँदैछौँ।
ल ल ल,
खिचाउँ भनेको कुनै कुनै ठाउँमा पहिरोहरू अलिअलि खसेको रहेछ, त्यो सामान्य हो बर्खाको बेलामा। हामी निरन्तर
अघि बढिरहेको छ।
अगाडि बढिरहेछौँ है, त्यही हो।
अलिकति म धेरै।
केटाहरूलाई जहाँ लग्यो नि सुक्खा खाना माछा। तिमीहरूलाई चाहिँ के हाइटमा लानु पर्ने?
बरु त्यही सादा बाटोमा क्लब माथि लगिदियो 250मा खसीको मासु भात खाने।
बरु सुन्धारामा एक दिन मलाई सुन्धारामा होइन
हाम्रो सातो बाटो
प्यारेल खायो भने फेरि बोतल चाहिँ राख्नु पऱ्यो। यो बुढीलाई गरिदिइहाल्नु पऱ्यो।
त्यो हातमा उचाल्नु नि पऱ्यो।
18-20 किलोको।
अनि कहाँ उठाउन सक्छ त यत्रो माछा?
रातो थिचिदिनु भयो। होइन होइन, 1300 खिचिदिनु।
यता।
त्यत्रै पऱ्यो कि 18-20 किलोको माछा त्यहाँ त बाटोमा यहाँ रोडमा हो भने
देखाइदिनु भिडियो।
लाग्यो अब।
हामी चाहिँ सेरातिर जाँदैछौँ है, हामी जाने यता। अहिले हामी लगभग चिप्लाङ आइपुगेका छौँ। मार्ग हुँदै हुँदै चिप्लाङ आएर सेरा जाँदैछौँ। सेरा। ल फाइनली हामी कुलेखानको ड्याममा चाहिँ आइपुग्यौँ। ड्याम होइन के अरे यो मुहानमा। पहिला हामी खेलेको ठाउँमा त अहिले यो पानीले खोलेर यहाँ ध्वस्तै खोला बनाइरहेछ होइन। पहिला हामी खेलेको त यतैतिर हो के अरे, अहिले चाहिँ पानी सुक्खा भयो। ल अब हामी यतै हो यता
Life so deep, this it don't teach. Heart got heavy one eve, reality caught up with me.
कहाँ खेल्नु दाजु? अब
Yeah, I fell off, it was like I was driving on E.
गाडी जान्छ,
Walk up, talk up straight, speak up, say what you
सुरु हुँदैछ अब। यो चाहिँ मेरो
तिमीले गाडी सुन्नु बाँधेर खेले भइहाल्यो नि, किन बल्छी उसले त्यो उयोहरू के हाल्नु पर्यो?
दाइको रेडी हुँदैछ। यता ल हामी यहाँ लगाइराखेर कतले त्यहाँ गएर हान एकछिन रेडी बनाइहाल्छ। ल म चाहिँ लागेँ है। ल कतले समात्न म चाहिँ लागेँ अब तलतिर। यहाँ सेटअप रेडी छ मेरो। अरूले ताने नताने नि मैले चाहिँ तान्नै पर्यो, त्यही हो। खिम सर पहिल्यै पुगेर त्यहाँ हान्दै हुनुहुन्छ। अब मदन दाजु उता पुरै यहाँ हानिरहेको छु है। अब माछाले ठुङ्ग्या चाहिँ छैन अहिलेसम्म। हाम्रो खिम सरले उता हान्दै हुनुहुन्छ एक्लै। अनि खै मदन दाजुहरू कता जानुभयो पनि, अरू केटाहरू मासतिरै छन् उता, आउनु भएको छैनन् अझै। हामी चाहिँ यहाँ ड्याममा आएर हानिरहेको छौँ। ल आएको छैन। सबैजना वेटिङमा छौँ हामी, माछाको वेटिङमा।
माछा साछा त यत्र नै लाएन यी। म त हिँडेँ मासतिर फेरि। यहाँ अड्केर उनी बल्छी नै अड्क्यो, तानिदिएको जाँठो चुँड्यो। अब माथि जान्छु अनि अर्को त्यो झुप्पा बल्छीहरूमा चट्ट चारो हालेर दामीसँग लिएर आउँछु। यहाँ चाहिँ अहिले भएन, मेरो चाहिँ भएन, अरूको चाहिँ छ, अरूको चाहिँ त्यहीँ छ, हुँदैछ। ल म जान्छु मासतिर, हिरोको खेल लास्टमा आउँछ। खत्तम रहेछ, खत्तम। ए यहाँ अब अहिले पानी सुकिया रहेछ, अनि यो सुकिया कारणले गर्दा पहिल्यै हामी यहाँ बसेर खेलेका थियौँ। यो खेलेको ठाउँमा अहिले त अनि पुरै के पानी नभएर क्याक्र्याक्क सुक्खा भएर रहेछ। अब पहिलाको मैले माछा निकालेको उयो अगाडिको त्यो सेतो ढुङ्गाबाटै हो, त्यहीँबाट निकालेको थिएँ मैले माछा। अब अहिले त पुरै क्या ऊ तल पुगेको पानी सुकेर, तल केटाहरू खेल्दैछन्। यताबाट जानु पऱ्यो, हान्ने हो तल गएर परे पर्छ नपरे यत्रै सिधी। मैले माछा निकालेको यही ढुङ्गाबाट हो, यही ढुङ्गामा यहाँ अगाडि हानेको थिएँ, यहीँ परिरहेको थियो। अब यसपालि पानी चाहिँ रहेनछ, पानी नभएपछि माछा पर्ने कुरै भएन। अब जाँदैछु तलतिर, केटाहरूलाई चारो दिनु पऱ्यो, अनि त्यसमा म चाहिँ ऊ जानु पऱ्यो। त्यो जाल हान्ने आएर जस्तो फेरि त्यहाँ केही भएन, पुग्नु चाहिँ पुग्नु पर्ला एकचोटि। तिनवटा रड थापेको छौँ यहाँ, अनि हामी वेटिङमा। कुलेखानी ड्याम जस्तो देखिएको छ, खोला जस्तो देखिएको छ है, खोला जस्तो देखिएको छ, पानी पुरै बगिरहेको छ कि तलसम्म। जाउँ न। सञ्जय सरको चाहिँ माछा पऱ्यो है एउटा, ल एउटा निस्क्यो, कतले परेछ होइन?
ए त्यो रड त त्यसले पनि बङ्गाइरहेको जस्तो भयो।
ल एउटा कतले आयो चट्टको।
जाली छैन होला है?
जाली अब कसैले ल्याएन फेरि।
जाली गाडीमा छ।
छ
हो त हो। भाइ यहाँ चाहिँ त जाली त यहाँ पानीमा हालिराखौँ।
ल
म यो
ए माकुरी,
यहाँ मोटरदार त्यो जाली छ कि दाइको झोलामा।
ल एउटा चाहिँ पर्यो।
दाइले चाहिँ त्यहाँ बाहिर गएर
ल कुलेखानीमा आएर बोनी गरिहाल्नु भयो, कस्तो लागिरहेछ हजुरलाई?
यो फर्स्ट टाइम मेरो कुलेखानी आउँदाखेरि परेको हो, रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ है। पहिलोचोटि कतले पर्यो होइन? ल अब बोनी भयो, अब जे होस् अब सबैको पर्छ होला होइन? खिम सरलाई कस्तो लागिरहेछ?
हजुर गुड गुड बोनीलाई फर्स्ट क्याच
कस्तो लागिरहेछ? बोनी भयो? ल
ओरिजिनल माछा
ओरिजिनल। ल के भन्छ अरे यसलाई, कप्पर मासिर।
असली माछा यो चाहिँ कतले? कप्पर मासिर
ल
फ्याट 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 गऱ्यो क्या यसले। ल
ठिक छ।
ल
ल
ल एउटा पऱ्यो है कुलेखानीमा आएर। मलाई पहिला पनि परेको थियो। पिठो
अब यहाँ सबै रेडी भयो है, आउनु कि तपाईँ बनाएर खाने कि मासु सासु
लगभग केजी छ होला।
बढी छ
रेडी के अरे मासु रेडी गर्नु लागि
होला यो।
चुलो यहीँ लिएर आउनु न भाइ। ल बारी आउनु।
ल पऱ्यो है मेरोमा चाहिँ एउटा यो कप्पर मासिर।
यस आयो ल।
यस गजब गजबकै पऱ्यो हो।
ल
यस गजब गजबकै पऱ्यो हो। अँ भने चिडियाखानाबाट प्रगति हुँदैछ मेरो।
जीवन सर, जीवन सर
1 केजी प्लसको।
थम्नेल हो, थम्नेल ल ल यताबाट
यही हो कि यो पहाडी उता चाहिँ अलिक उच्च, यहाँ तलपट्टि हो।
ल